सदाका झैँ तपाईहरुको माझमा आज पनि दैलो वार्न चाहन्छु। म ज्योतिषी कल्की पोखरेलको तर्फबाट दस औँला जोडेर नमस्कार गर्न चाहन्छु। त्यसै गरी ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। जुन जेठ महिनामा सूर्य ग्रहले मेष राशि छोडेर वृष राशिमा प्रवेश गर्दाखेरि कुन कुन राशिलाई सूर्य जस्तै तरिकाले चाहिँ इनर्जीहरू प्रदान गर्दैछन्, अर्थात् कसरी चम्किँदैछन्, कुन कुन राशिहरूलाई महत्त्वपूर्ण प्रकारको प्रभावहरू पार्ने गर्दछन्। मूलतः सूर्य ग्रह आत्माको कारक ग्रह हो, जुन हाम्रो शरीरको कारक ग्रह हो, जुन मन वचन यो हरेक विषयवस्तुलाई एकदमै एउटा आत्मविश्वासको साथसँग राख्ने खालको कारक ग्रह पनि सूर्य ग्रह हो। सूर्यलाई स्वास्थ्य सम्बन्धीको कारक ग्रह, सरकारी सेक्टर गभर्मेन्ट सेक्टरको कारक ग्रह, आत्मविश्वास कारकको कारक ग्रह, शरीरको बनावटको कारक ग्रह र यति मात्रै नभएन सारा यो चराचर जगतलाई नै चलायमान गर्न सक्ने, ब्रह्माण्डलाई नै चलायमान गर्न सक्ने, सम्पूर्ण ग्रहहरूदेखि लिएर तारादेखि लिएर सम्पूर्ण ग्रहहरूलाई चार्ज गर्न सक्ने यस्तो खालको कारक ग्रहले घर परिवर्तन गर्दाखेरि जीवनमा धेरै ठुलो प्रकारको अर्थ राख्ने गर्दछ। जेठ महिना आरम्भ भइसक्न लागेको परिस्थिति छ। त्यो अन्तर्गतपट्टि पाटोमा तपाईँलाई कस्ता कस्ता कर्महरूले तपाईँलाई साथ दिन सक्छ त भन्ने विषयवस्तुहरू लिएर तपाईँको माझमा उपस्थित भइसकेको छु। त्यस्ता खालका भाग्यमानी राशिहरूको बारेमा जुन सूर्य ग्रहले पार्न सक्ने सकारात्मक प्रकारका भाइब्सहरूको बारेमा मात्रै चर्चा गर्ने गर्दछु आजको भिडियोमा। वृष राशि, वृष राशिको लागि जुन सूर्य ग्रह यति धेरै इनर्जी र स्रोत भरिएको सूर्य ग्रह वृष राशिको शिरमा छ, अर्थात् लग्नमा छ। लग्नमा कुन कुन ग्रह बसिँदैछ त भन्दाखेरि सूर्य ग्रह, शुक्र ग्रह, देवगुरु बृहस्पति र फेरि यहाँको लागि महिनाको आदि समयबाट उता भने फेरि बुध ग्रह पनि गएर आएर यही स्थानमा गएर आएर बसिदिँदैछ। तपाईँको लागि अद्भुत प्रकारको राजयोग बनिँदैछ। किन भन्दाखेरि धनस्थानको स्वामी पनि तपाईँको लग्नमा आएर बस्नु, लाभ स्थानको स्वामी पनि लग्नमै आएर बस्नु, लग्नको स्वामी खुद लग्नमै रहनु, फेरि सुखेशको स्वामी लग्नमा गएर बस्नु, यस्तो प्रकारको यो संयोग, यस्तो प्रकारको दुर्बल प्रकारको राजयोग बिरलै मान्छेले पाउन सक्छ। त्यो अन्तर्गत बाटोमा वृष राशि हुने मान्छेहरूको लागि, तपाईँहरूको लागि यो जेठ महिनाको लागि जीवन समाज धेरै कुराहरूबाट तपाईँलाई चमत्कारिक परिवर्तनहरू पाउँदै हुनुहुन्छ। तपाईँ पढालेखापट्टि बाटोमा आबद्ध रहनुहुन्छ भने पढालेखाबाट तपाईँ कुनै पनि प्रकारका यो विषयवस्तुहरूको सफलता प्राप्त गर्नको लागि हुनुहुन्छ भने त्यो विषयवस्तुमा तपाईँ सफलता हासिल गर्दै हुनुहुन्छ। यो जेठ महिनामा तपाईँ महत्त्वपूर्ण प्रकारका परीक्षाहरू दिँदै हुनुहुन्छ भने त्यसमा तपाईँको लागि ग्रहले तपाईँलाई यस्तो पोजिटिभ फिडब्याकहरू पारिदिन्छ। कुनै पनि विषयवस्तु यति धेरै सरल सटिक ढङ्गले तपाईँको लागि चाहिँ जान सक्छ। समय यति सहज तरिकाबाट व्यतीत रहन सक्छ। जीवनको बढी पाटोमा अत्याधिक धेरै सफलताले मात्रै बास गर्ने गर्दछ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूको लागि जुन तपाईँको यो परिस्थितिमा पढालेखाइपट्टि पाटो, शिक्षापट्टि यस्ता खालका विषयवस्तुहरूबाट त तपाईँ टोटली नै यसलाई सबैभन्दा राम्रो खालको योग चाहिँ छ। र होइन तपाईँ जागिर खाँदै हुनुहुन्छ, म जागिर खान चाहन्छु, यो महिनामा तपाईँलाई कस्तो खालको योगहरू रहन सक्ला, कि मलाई जागिरको मिल्ला अथवा मलाई के सरकारी यो सेक्टर गभर्मेन्ट सेक्टरको जागिर खाने खालको यो मनस्थितिमा छु, म अगाडि बढ्न सक्नको लागि मलाई साथ दिन्छै दिन्न हो, यस्ता खालका विषयवस्तुको क्वेसन तपाईँ आफ्नो मनभित्र छ भने पनि तपाईँको लागि ग्रह गोचरले सबैभन्दा सपोर्ट गर्न सक्ने र त्यो जागिरहरू खानको लागि तपाईँलाई योग्यता दिन सक्ने खालको ठाउँमा चाहिँ ग्रह गोचरहरू छन्। तपाईँले आफ्नो अभ्यास, आफ्नो मेहनतलाई भने अलिकति अगाडि बढाउनु पर्ने जरुरी छ। ग्रहले तपाईँलाई भरपुर मात्रामा दिइरहेको परिस्थिति छ होइन। सरकारी सेक्टरको बढी पाटोमा त तपाईँलाई राम्रै छ, तर होइन म सरकारी सेक्टरलाई प्राइभेट सेक्टरलाई खान चाहन्छु, प्राइभेट सेक्टरमा अगाडि बढ्न चाहन्छु, काम पाए काम गर्नुहुन्थ्यो भन्ने खालका मनस्थिति छ भने पनि तपाईँको लागि जुन सेक्टरको पट्टि पाटोमा तपाईँ आबद्ध रहन चाहनुहुन्छ त्यही सेक्टरमा तपाईँलाई सेटलमेन्ट ग्रहले बनाउनेवाला छ, बनाउँदैछ तपाईँलाई यो खालको परिस्थितिमा। तपाईँको लागि यसले तपाईँको लागि तपाईँ 2 रुपियाँ कमाउनुहुन्थ्यो भने 4 रुपियाँतिरको पट्टि पाटोमा तपाईँ आफै तपाईँलाई प्रवेश गराउन सक्नेछ। तपाईँले केही मेहनत र केही अभ्यास भने गर्नुपर्ने खालको योग छ। त्यो कर्म तपाईँलाई चाहिँ ग्रहले तपाईँलाई प्रदान गर्न सक्नेछ। कर्म तपाईँ गर्नुहोस्, ग्रहले त्यसको फल तपाईँलाई दिनेवाला छ। तपाईँको पट्टि पाटोलाई। स्वास्थ्य सम्बन्धीको समस्याहरू धेरै कुराहरूबाट आएर समस्याहरू परिरहेको परिस्थिति थियो। स्वास्थ्यले कहिले छुटकारा पाइएन, स्वास्थ्यबाट एकदम मुक्त रहनुहुन्थ्यो भन्ने खालका मानसिक छन् भने तपाईँलाई स्वास्थ्यमा पुरै चेन्जेबल आउन सक्ने खालको योग छ।
औषधिले काम गरिरहेको छैन भने औषधिले काम गर्न सक्छ। तपाईँको स्वास्थ्यमा आत्मबल यस्तो आउन सक्छ कि म केही गर्न सक्छु भन्ने खालको जोस जाँगरहरू तपाईँलाई लिएर आउँदै गर्दछ। जागिरको कुरामा, स्वास्थ्यको कुरामा त्यस्ता खालका आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। तपाईँलाई ग्रह गोचरले अत्याधिकभन्दा अत्याधिक सफल बनाउँदैछ। प्रिय महानुभावहरू, तपाईँ वृष राशिको बारेमा आजको भिडियोमा चर्चा गर्दैछु। यहाँलाई कुनै पनि प्रकारका यो विषयवस्तुको बाटो म जागिर खाइरहेको परिस्थिति छु, तर मेरो पदोन्नति भइदिए हुन्थ्यो, उन्नति प्रगतिको बाटो वातावरणमा गइदिए हुन्थ्यो, तर मेरो सरुवा अथवा बढुवा यस्ता खालका विषयवस्तुहरू मेरो जीवनमा आएन भन्ने खालको सोच छ भने तपाईँको लागि यो महिनामा प्रयास गर्नुहोला, तपाईँ यो कर्म गर्नुहोला, त्यो फल तपाईँले पाउँदै हुनुहुन्छ, त्यो विषयवस्तुमा तपाईँ सफल बनिँदै हुनुहुन्छ र तपाईँलाई बढुवा हुनपर्ने, तपाईँलाई केही मान सम्मानहरू प्राप्त गर्नुपर्ने यस्ता खालका विविध प्रकारका विषयवस्तु, कुनै कुनै प्रकारका विषयवस्तुमा तपाईँ रमाइलिरहनु भएको छ भने तपाईँलाई ती कुराहरूमा पनि तपाईँलाई पदोन्नति पनि मिल्ने खालको योग छ। मान सम्मानकोमा तपाईँको लागि चाहिँ यो समय परिस्थितिमा पाउनुपर्ने हो, तर मलाई किन मैले पाउँछु पाउनु होला भन्ने खालको मनस्थिति तपाईँमा छ भने त्यो प्रकारको योग्यता पनि तपाईँमा आउन सक्दछ। मान सम्मान पनि पाउन सक्ने, सम्मानित बन्न सक्ने एउटा सफल प्रकारको व्यक्तित्वको रूपबाट तपाईँ चिनिनको लागि त्यो ग्रहले तपाईँलाई शक्ति प्रदान गर्दैछ। होइन, यो परिस्थितिमा केही आफूसँग तपाईँले जग्गा जमिनहरू केही कुराहरू थियो, तर ती विषयवस्तुलाई सही तरिकाले सेटलमेन्ट गर्ने, यो विषयवस्तुहरूबाट आउनुपर्ने जग्गा जमिनहरूको पैसाहरू आइरहेको थिएन, यो उठाउनु पर्ने यस्ता खालका विषयवस्तुको बाटोमा तपाईँ रहनुहुन्छ भने त्यो विषयवस्तुबाट पनि तपाईँले जुन उठाउन सक्ने, आफ्नो कर्मलाई अगाडि बढाउन सक्ने खालको वातावरण तपाईँलाई बनिँदैछ, कर्मले साथ दिँदैछ। जग्गा जमिन भूमिहरू सबैतिरबाट तपाईँलाई लाभको सङ्केत तपाईँलाई गरिदिँदैछ। त्यो खालको पाटोमा तपाईँ सफल व्यक्तित्व हो। तपाईँ वैदेशिकतिरको योपट्टि पाटोमा जाने खालको सोच विचार गर्दै हुनुहुन्छ, डकुमेन्टहरू कहिले बुझाउने, कहिलेबाट सुरुवात गर्ने, कहिले गर्दा राम्रो रहन सक्छ भनेको छ, त्यस्तो खालको विषयवस्तु लागिरहेछ भने यही महिनामा गर्ने हो, यही महिनामा सुरुवात गर्नुहोस्। तपाईँको लागि अत्याधिक धेरै सफलता बनाउँदैछ। ग्रह गोचरले तपाईँ सफल बन्नुहुनेछ। तर यसले तपाईँलाई सुरुवाती चरणबाटै प्रयास गर्नुहोस्, तपाईँको लागि यसले सफल बनाउन सक्छ। वैदेशिक यात्राहरूको योग पनि तपाईँलाई पाउन सक्ने योग छ। आर्थिक वातावरणमा तपाईँलाई कमाइका वातावरणहरू योभन्दा अगाडिका विषयवस्तुमा तपाईँलाई राम्रो भएन, तर मेरो यो जेठ महिनामा कस्तो खालको योग छ भन्ने खालका विषयवस्तुको सोच यदि तपाईँको हो भने तपाईँलाई यो आर्थिक वातावरणले तपाईँलाई भरपुर मात्रामा साथ दिनेछ। 2 ला 4 हुन्छ, 4 ला 8 हुनसक्छ। यस्तो खालको कमाइको रेसियो तपाईँको के हदसम्म यसले अलिकति तपाईँलाई जुन म्याग्निफाई बनाउन सक्छ, अझ तपाईँलाई हाई भएर जान सक्छ। ग्रहको जल त्यस्ता खालको शक्ति पनि तपाईँलाई बढाउँदैछ। पारिवारिक रूपबाट पनि त्यस्ता खालका विषयको सम्बन्धहरू पनि तपाईँको लागि यो समयमा तपाईँले बिग्रेका सम्बन्धहरूलाई पनि सुधार्न सक्ने खालको वातावरणहरू तपाईँलाई त्यस्तो खालको इनर्जीहरू तपाईँलाई आउँदैछ। तपाईँ टाढा बस्दै हुनुहुन्थ्यो, घर परिवार सामान्यको पट्टि पाटोमा तपाईँ कनेक्सन हुन चाहँदै हुनुहुन्छ अथवा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँलाई ग्रह गोचरले धेरैभन्दा धेरै सफलता दिन सक्ने खालको टाइमिङ तपाईँलाई बनाइरहेको परिस्थिति छ। तपाईँले यी कुराबाट तपाईँले सफलता पाउँदै हुनुहुन्छ। जुन पारिवारिक रूपबाट तपाईँलाई सफलता यो परिस्थितिमा मिल्छ नै हो। घरमा शुभ प्रकारका केही विशेषताको पाटो, जीवनको पट्टि पाटो, भविष्यको पट्टि पाटोमा केही छलफलहरू, सहकार्यहरू यस्ता खालका वातावरण पनि तपाईँलाई हुन सक्ने खालको माध्यम पनि ग्रह गोचरले बनाउँदैछ। नयाँ प्रकारका केही चिजहरू, उपहारहरू केही प्राप्त हुन सक्ने यस्ता खालका सङ्केत पनि तपाईँको लागि बनाउँदैछ। यहाँको लागि व्यवसायतिर तपाईँ आबद्ध रहनुहुन्छ भने व्यवसायमा तपाईँलाई धेरै सफलताको योग छ। तपाईँ जुन एउटा सफल प्रकारको व्यवसायको रूपबाट अगाडि बढ्न सक्ने, सफल व्यापारिक रूपबाट तपाईँ चिनिन सक्ने यस्तो खालको योग पनि तपाईँलाई बनिरहेको परिस्थिति अवश्य पनि छ। र यदि यो परिस्थितिमा तपाईँ सन्तान सुखको चाहना राख्नुहुन्छ भने सन्तानबाट पाउन सक्ने त्यो माया ममता तपाईँले पाउँदै हुनुहुन्छ। सन्तानको उन्नति प्रगतिहरू तपाईँले लिने बेला छ, त्यो पाउन सक्नु हुनुहुन्छ। सन्तानबाट त खुसी हर्षको योगहरू तपाईँलाई मिल्नेवाला छ। अथवा तपाईँ सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ, सन्तानको लागि त्यो खालको परिस्थिति त्यसले साथ दिन सक्छ। तपाईँलाई सन्तानले को पट्टि पाटोबाट तपाईँलाई कस्तो खालको योग छ भन्ने खालका चाहना छन् भने सन्तान सुख हो, तपाईँलाई सन्तानले उन्नति प्रगति गर्ने, सन्तानको प्रगतिको वातावरणहरू यो परिस्थितिमा आउन सक्ने खालको वातावरण तपाईँको लागि अति धेरै बनिरहेको परिस्थिति छ। समग्रमा वृष राशिको लागि यो समय अत्याधिक धेरै सफलता लिएर ग्रह गोचरले आइरहेको छ। यतिको सफलता र यतिको शुभ प्रकारको कर्मको फल तपाईँले जुन कुनै महिनामा पाउनुहुन्न, यतिको राम्रो खालको वातावरण तपाईँले बिरली महिना पाउनुहुन्छ। त्यो अन्तर्गतको पनि पाटो तपाईँलाई जेठ महिनाको पनि पाटो जीवन बदलिन सक्ने खालको यो समय परिस्थिति ग्रह गोचरले त्यस्ता खालका सङ्केतहरू तपाईँलाई दिएको छ। तर तपाईँले अभ्यास गर्नुहोस्, प्रयास गर्नुहोस्, तपाईँलाई राम्रो यो योग छ। यो महिनामा तपाईँलाई बुधादित्य योग पनि तपाईँलाई बनिँदैछ, यहाँको लागि लक्ष्मी नारायण योग पनि बनिँदैछ। तपाईँलाई ग्रह गोचरले अति धेरै तपाईँलाई राजयोगहरू पनि बनाइरहेको परिस्थिति छन्। सस नामक राजयोग पनि बनाइरहेको परिस्थिति छ। ग्रह गोचरले तपाईँलाई यति धेरै शक्ति दिँदैछन्। यी शक्तिको फल तपाईँले सही तरिकाले सही ठाउँमा प्रयोग गर्नुहोस् र अभ्यास मेहनत गर्नुहोस्, तपाईँको जीवन सुन्दर र सुखमय रहने नै छ भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुने नै छु। जाँदा यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। भन्दै अर्को दिनमा उपस्थित हुने नै छु। तबसम्मलाई म ज्योतिष कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।